दर्शक महानुभावहरू, तपाईँ सबैजनालाई जय मसीह मेरो तर्फबाट। र आज हाम्रो बिचमा हुनुहुन्छ हाम्रो पास्टर निम्फास र उहाँको गवाईलाई हामी सुन्नको लागि हामी तयारी छौँ है। र उहाँको गवाई हामी सुन्नेछौँ। उहाँको गवाई कस्तो छ र उहाँको जीवनमा के के भएको थियो भन्ने कुरा हामी उहाँको मुखबिनबाट सुन्नेछौँ। र हामी पास्टर निम्फासलाई हामी स्वागत गर्छौँ। पास्टर हजुरलाई जय मसीह अनि स्वागत छ।
जय मसीह। धेरै धन्यवाद सरलाई।
हजुरको प्रभुलाई पाउनुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो, विस्तार रूपमा तपाईँले बताइदिनुहोस् न।
अब प्रभुभन्दा अब पाउनुभन्दा अगाडि कस्तो खालको थियो भने अब त्यस्तै लिम्बूहरूको रीतिरीतिमा अनि जन्मेर हुर्केर अब बसिसकेपछि लिम्बूहरूको फेम्बु लिम्बूहरूको रीतिरीतिमा हामी हुर्केर बढेर हामी बसेको हो।
हजुर।
त्यसले गर्दाखेरि यो अहिले हालमा फक्ताङलुङ लिङ्किम 3 तावामा अनि बस्दै गर्दाखेरि धेरै नै त्यहाँनिर सङ्घर्षहरू आयो, धेरै नै त्यहाँनिर नाता अनि सन्तानहरूको विषयमा भन्दै लाँदाखेरि कोही पौलाउने, कोही थताउने अनि नराम्रो नराम्रो व्यवहार गर्ने, चोर्ने, ढाँट्ने अनि विभिन्न किसिमको अनि भइराखेको बेलामा अनि त्यतिकै हुर्किँदै बढ्दै अनि दुःख गर्दै भारी बोक्दै अनि त्यहाँदेखि अब यसो साधारण नै अब बस्तीको कामहरू, अब कोदालोहरू खन्दै होइन, अनि गोठहरू बस्दै अनि घाँसहरू काट्दै अनि गोठमा अब यसो बस्ने गर्थ्यो अनि गाई हरू दुहुने गर्थ्यो अनि बाख्राहरू पाल्ने, खसी पाल्ने अनि यस्तै गाउँमा अब खेतीपाती गरेर त्यतिकै अब पशु भाउ पालेर अब बसेको मान्छे अब कस्तो चाहिँ हुन्छ त होइन, न ब्याङ्क ब्यालेन्स पनि छैन त्यति बेला होइन, केही पनि छैन, त्यतिकै दुःख भएर बस्दा बस्दै फेरि पनि हामीले अब 2038 अनि 39 सालतिर बिहेबादी गरेर त्यतिकै अनि 3-4 वर्ष त्यसै विवाह गरेर बस्दा बस्दै त्यो एकदमै त्यो रीतिथितिहरू एकदमै साह्रै अनि लाग्यो।
हजुर। हजुर हजुर, गर्नु पर्यो। हजुर। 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 हजुर।
त्यहाँनिर पूजापाठ गर्नुहरू पनि अब त्यहाँनिर अब साह्रै लाग्यो होइन।
हजुर, तपाईँ त्यति बेलामा त्यो समयमा रीतिथिति मनाउँदै जाँदाखेरि, धर्मकर्म गर्दै जाँदाखेरि चाहिँ तपाईँ त्यो कुरा चाहिँ एकदमै गहिरो रूपमा जानुभयो।
अनि साह्रै नै त्यो लागिराखेको थियो। कसरी अब त्यो चाहिँ कस्तो भने अब सालमा दुई दुईचोटि अनि पूजाहरू पाठ गर्नुपर्ने अनि त्यहाँदेखि त्यति गरेर आफूले एउटा शान्ति भए त हुन्थ्यो नि, तर शान्ति पनि नपाउने, झन् साह्रो अनि साह्रो हुँदै जाने, दुःख बिरामहरू साह्रो हुँदै जाने अनि मरिन्जेलसम्म पनि अब साह्रो हुँदै जाने।
हजुर। हजुर। हजुर हजुर।
अब मामुली दुःख बिमार भएर चाहिँ यसो दबाई औषधिहरू खाएर अलिक जाति भए त हुन्थ्यो नि, झन् साह्रो मात्रै हुँदै जाने।
हजुर। झन् साह्रो।
हो, त्यसले गर्दाखेरि मैले अब सायद अब अर्कैतिर म गएर बस्दाखेरि हुन्छ कि भनेर अनि सिक्किमतर्फ गएर सिङताम, सिक्किम सिङताम मासतिर माखा भन्नेमा गएर बस्दै गर्दाखेरि 2-4 वर्ष अब यसो बस्दै गर्दाखेरि त्यहाँनिर एउटा मैले त सुनेको पनि थिएन, क्रिस्चियन भनेर सुनेको पनि थिएन, हाम्रो गाउँमा त्यस्तो थिएन पनि,
हजुर। यहाँ नेपालमा हुँदाखेरि तपाईँ सुन्नुभएको थिएन?
सुनेकै थिएन।
हजुर।
ठ्याप्पै यो बजार ताप्लेजुङ बजारमा पनि सुनेको थिएन, आफ्नो गाउँमा पनि सुनेको थिएन। अनि कता कता अब तेह्रथुमतिर कता कतातिर जाँदा पनि, धनकुटातिर यसो धरानतिर भारी बोक्नु जाँदा पनि सुनेकै थिएन त्यस्तो कुरा चाहिँ।
ए हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ अब सिक्किम गएर त्यो कुराहरू माखामा मैले सुन्नु थालेँ। अनि
यो कुन चाहिँ सालको कुरा हो?
यो चाहिँ त्यो मैले त्यो त्यसरी मैले सुन्नु थालेको चाहिँ 49 साल अनि 50 सालतिर त्यो प्रभु यीशुको बारेमा मैले सुन्दै जाँदाखेरि अनि सुन्दै थिएँ त्यतिकै।
ए
अनि दुःख बिराम साह्रो भयो।
अनि त्यहाँदेखि मेरो मिसेस पनि खस्नुभयो, अनि बिमार भएर, अनि हस्पिटल लाँदा पनि भएन।
बिमारको कारणले गर्दा।
अनि त्यहाँदेखि धामी जनपाहरू त कतिवटा अब धामी जनपाहरू मैले नाचाएँ नाचाएँ, तर भए पनि अब त्यसको केही उपाय पनि भएन।
हजुर।
अनि मैले यसो विचार गर्दाखेरि यो पुस्ता पुस्तामा आएको पापहरू अनि हाम्रो जीवनबाट काट्नु मुस्किल पर्दो रहेछ भन्ने चाहिँ मैले सोचिराखेको थिएँ। कसरी चाहिँ काट्नु, कसरी चाहिँ के उपायले हुन्छ अब भनेर मैले सोचिराखेको थियो। त्यस्तै हाम्रो सुब्बाको यो मुन्धुम्मी कुराहरू कस्तो भन्ने छैन, अब तिन राते भन्छ।
हजुर। हजुर।
अनि त्यो तिन रातेहरू अनि धामी जनपा ल्याएर त्यहाँनिर नाचाउँदै गर्दाखेरि अनि त्यहाँनिर मङ्गेनाहरू अनि नेहाङमा भन्ने कुराहरू गर्दै गर्दाखेरि अनि त्यो अघि दिनभरि त्यो चल्लाहरूले उता चढ्दाखेरि त्यति बेला अब टोयलेट पनि थिएन।
हजुर।
अनि सबै त्यो एकदमै मैला, नानीहरूले मैला गरेको चिजहरू सबै चल्लाहरूले टिप्दै खान्थ्यो।
हजुर।
अनि त्यही नै भरि ल्याएर आफ्नो शिर उँधो खुट्टा उँधो त्यो बिजुवाले घुमाउँथ्यो, अन्त त्यहाँदेखि काट्थ्यो।
कुखुरालाई चाहिँ, कुखुरालाई, हजुर।
हजुर, कुखुराले छैन।
हजुर,
अन्त मलाई त विश्वास लागेको थिएन, यो गु खाने, यो मैला खाने यो कुखुरा छन्, निन्दा उँधो घुमाउँदा यो हुने कुरा त होइन भनेर मैले सम्झिराखेको थियो। तर भए पनि अब त्यसो नगरी नहुने।
हजुर।
अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै अनि पछाडि 49 सालदेखि मैले प्रभुलाई मैले अब प्रभुको सुसमाचार प्रचारहरू सुन्दै सुन्दै जाँदाखेरि त्यहाँदेखि चाहिँ अब अन्तमा अनि मरिन्जेल भयो, मेरो मिसेस पनि खस्नुभयो।
हजुर। हजुर।
अनि त्यहाँदेखि चाहिँ नानीहरूसँग मात्रै म बसेँ। अनि
त्यति बेला तपाईँ प्रभुलाई विश्वास गरिसक्नु भएको थिएन?
विश्वास गरेको थिएन त्यति बेला चाहिँ, विश्वासै गरेको थिएन।
हजुर।
अनि अब विश्वास भन्ने अब के हो के हो जान्नु पनि छैन होइन, खालि धामीतिर अब दुःख बिमार भयो भने धामीतिर जानुपर्ने
हजुर, हजुर। पहिल्यैदेखि गरेर आएको कारणले गर्दा।
गरेर आएको। अन्त त्यसले गर्दाखेरि अब जानुपर्ने, अनि त्यहाँदेखि बोलाउनु पर्ने, अनि यो अन्डा लिएर राख्नु है भन्थ्यो।
हजुर।
अनि त्यहाँदेखि कोही बेला कालो कुखुराहरू लिएर राख्नु है भन्थ्यो।
हजुर।
फेरि ठिक्क लिएर आएको बेला ऊ आउने पनि होइन, फेरि जानुपर्ने।
हजुर।
अनि त्यहाँदेखि त्यसो गर्दा गर्दै गर्दा गर्दै हार अनि दिक भएर त्यहाँदेखि चाहिँ केही पनि अब छैन रहेछ, यो केही पनि छैन, यो धामी जनपा पनि म लाउँदिनँ, कुनै अब यो देवी देउता भन्ने चाहिँ म मान्नै मान्दिनँ भनेर चाहिँ साह्रो दुःख बिमार हुँदाखेरि मैले के गरेँ भने पञ्चरू निकालेर त्यो सानो महारानी भनेर कुनामा यसो लोहटा कलसार बनाएर राख्थ्यो, त्यो पनि पञ्चरूको बिटले हिर्काइ पठाएँ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ खाट पलङहरू पनि पञ्चरूको पिठले हिर्काइ पठाएँ।
हजुर।
अब म के पनि म मान्दिनँ भनेर त्यो त्यति बेला चाहिँ मैले अब त्यो महारानी पनि खेदाइहालेको, अनि देउताहरू पनि सबै मैले खेदाइहालेको जस्तो देख्नु त देखिनँ होइन, तर अब त्यस्तो खालको मूर्ख गर्नु मेरो मन आयो।
हजुर। तपाईँ हजुर। हजुर, तपाईँ पुरै नास्तिकै बन्नुभयो।
अनि त्यहाँदेखि पुरा पञ्चरूको पिठले पुरा त्यो हिर्काकै खाटहरू कुना कानी सबै यो सानो त्यो देउता धान बनाएर यसो राख्थ्यो, सारी भन्थ्यो, त्यो सारी औँसी पूर्णिमा फेर्नु पर्ने, अनि 4 आना 8 आना त्यहाँ पैसा हाल्नु पर्ने, तिनीहरू सबै पैसा पनि निकालेर फ्याँकिदिए, त्यो सबै फ्याँकिदिए मेरो पालो।
हजुर। कलश।
अनि त्यहाँदेखि 2-4 महिना चाहिँ अब केही नगरी म बसेँ। अनि त्यतिकै बस्दा बस्दै प्रभुले विश्वास गर्नुपर्छ, अनि त्यहाँनिर शान्ति पाउँछ, आनन्द पाउँछ भनेर जेम्स एउटा पास्टर थियो, अनि माबु, अनि त्यसले मलाई सुसमाचार सुनाउनु भयो।
हजुर।
अनि त्यसरी सुनाउँदै जाँदाखेरि चाहिँ एकदमै मैले जुन भित्रबाट मैले चाहिएको कुराहरू उहाँले भन्नुभयो, पापको कुराहरू भन्नुभयो, शराबको कुराहरू भन्नुभयो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ के रहेछ अब यो क्रिस्चियन चाहिँ के रहेछ भन्ने चाहिँ मैले त्यहाँदेखि चाहिँ अनुभव गर्नु थालेँ होइन।
हजुर।
अनि त्यहाँदेखि त्योभन्दा अगाडि त्यस्तै 48 अनि 49 सालतिर चाहिँ मैले सुसमाचारहरू गर्दै अनि यसरी बस्दाखेरि सँगै क्रिस्चियनहरूसँग सँगै यसो अलैँचीबारीमा काम गर्दाखेरि उहाँहरूले मलाई सुनाउनु भयो। अनि त्यहाँदेखि मैले झिस्काउँथ्यो, कसो भने यो क्रिस्चियनहरू त प्रार्थना गर्दै गर्दै गर्दाखेरि पछाडिबाट लत्ताल दिनुपर्ने रहेछ भन्ने समेत मैले भने होइन,
हजुरले त्यति बेला प्रभुलाई विश्वास गर्नु भएको थिएन।
विश्वास गरेकै थिएन।
हजुर
अनि त्यहाँदेखि मैले अलिक अब मूर्ख मूर्ख टाइपको थियो रहेछ मैले यति बेला मैले विचार गर्दाखेरि।
हजुर
अनि त्यहाँदेखि चाहिँ अब पछाडि 50 सालमा आएपछि त्यतिकै अब मरौ परौ भयो, आफ्नो श्रीमती पनि बित्नुभयो।
हजुर
अनि त्यहाँदेखि म सङ्कष्टमा परेँ, झन् साह्रो साह्रो पर्दै गएँ है। अनि मेरो नानीहरू अब पालन पोषण गर्नुपर्ने एक्लै। अनि त्यसले गर्दाखेरि त्यो माखा भन्ने जग्गामा अनि स्कुलहरू मेरो नानीहरू जोइन गरेँ। अनि त्यतिकै बस्दा बस्दै त्यहाँदेखि त्यो जेम्स माबो पास्टरले मलाई सुसमाचार सुनाउनु भयो।
हजुर
अनि त्यहाँदेखि तपाईँले विश्वास गर्नुपर्छ दाजु भन्नुभयो। अनि त्यहाँदेखि कस्तो रहेछ विश्वास गर्दाखेरि, अब गरौँ न त भन्दाखेरि शान्ति पाउँछ, आनन्द पाउँछ भने त्यति बेला मैले एकदमै आफ्नो अब श्रीमती पनि बितेर म चाहिँ शोकमा थियो त्यति बेला।
हजुर
सबै घाम लागिराखेको थियो, यसरी बाहिर निस्केर यसो हेर्दाखेरि सबै अँध्यारो जस्तो देख्थेँ मैले, त्यस्तो खालको अवस्था भइराखेको त्यति बेला मैले प्रभु पाएँ।
हजुर तपाईँको जीवनमा। हजुर हजुर
अनि दुःखले मैले प्रभु पाएर यता छैन अब राम्रो। अनि त्यो केही पनि येशू ख्रीष्टले त्यो क्रुसमा सबै अनि बोकिदिनु भएको रहेछ भन्ने छैन, त्यस्तो खालको मैले चाहिँ अनुभव गरेँ जीवनमा।
हजुर तपाईँको जीवनमा भएको समस्याको लागि उहाँ मरिदिनु भएको भने तपाईँले बुझ्नुभयो।
समस्या चाहिँ उहाँले
हजुर
येशू ख्रीष्ट भन्नेले चाहिँ सबै त्यो क्रुसमा सकिदिनु भएको रहेछ। हाम्रो भुलहरू, हाम्रो अधर्म पापहरू पुस्ता पुस्तामा आएकोहरू चाहिँ त्यहाँनिर उहाँले बलि चढाउनु भएको रहेछ हाम्रो लागि भन्ने कुराहरू। अनि यूहन्नाको पुस्तकहरू हेर्दै पढ्दै जाँदाखेरि त्यहाँनिर अनि त्यो के जाति त्यो आत्मामा जन्मिनु भन्ने कुराहरू, आत्मामा जन्मिनु भन्ने कुराहरू मैले पढेँ।
हजुर
अनि त्यहाँदेखि आमबाबुको कोखमा मात्रै जन्मेर त हामी त हुँदैन रहेछ, अनि आत्मामा पनि जन्मिनु पर्छ भन्ने कुराले आत्मामा जन्मिनु छ भने हामीले के गर्नुपर्छ भन्ने कुरा राम्रो खोज्दै जाँदाखेरि अनि सबै अनि आत्मामा जन्मिने, अनि आत्मामा जन्मिनु छैन प्रभुले चाहिँ एकदमै चिन्नु पर्ने रहेछ। आत्मामा जन्मिनु भन्ने कुरा चाहिँ आत्मामा एकदमै हृदयबाट प्रभुले चाहिँ बुझ्नुपर्ने रहेछ भन्ने कुराहरू मैले बुझ्नु सकेँ।
हजुर हजुर तपाईँ जब प्रभुलाई विश्वास गरिसक्नु भएको थियो त्यति बेला, त्यसको बादमा तपाईँले हजुर त्यसको बेलामा तपाईँले हल्का गर्दै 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 तपाईँले बुझ्नु थाल्नुभयो अझै।
विश्वास गरिसकेको थिएँ, बुझेँ, बुझ्दै बुझ्दै गएँ।
हजुर हजुर त्यति बेला तपाईँले जब प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसक्नुभयो, ग्रहण गरिसकेपछि तपाईँको जीवनमा के परिवर्तनहरू, तपाईँको जीवनमा के कुरा पाउनुभयो तपाईँले, आशिषहरू के?
अब परिवर्तन चाहिँ अब कस्तो खालको मेरोमा परिवर्तन आयो भने एकदमै गह्रौँ भारी बोकेर उकालोमा जाँदाखेरि एउटा बिसाउने ठाउँ पनि नपाएको, अनि बल्ल बल्ल बिसाउने ठाउँ पाएर त्यो चौतारामा बिसाएर सुतोलमा एकछिन बसेको जस्तो अनुभव भयो मलाई चाहिँ।
हजुर प्रभुलाई जब तपाईँले पाउनु भइसकेपछि
प्रभुले मैले अब बुझ्दै जाँदाखेरि त्यस्तो अनुभव भयो। अनि त्यहाँदेखि चाहिँ एकदमै उनीहरूले त्यो एउटा नाथुनेल भन्ने र त्यो पास्टर जेम्स भन्ने आएर प्रार्थना गरिदिँदाखेरि चाहिँ एकदमै हलुक्का मेरो जिउ भयो त्यो दिन नै।
हजुर त्यो दिन नै, त्यति बेला। हजुर
अनि त्यहाँदेखि मेरो टाउकोबाट यस्तो के केहरू निस्केर गएको जस्तो लाग्यो, छ्याक छ्याक त्यो यताबाट पनि छत्तै निस्केर गयो, यताबाट पनि निस्केर गयो।
तपाईँले पुरै थाहा गर्नुभयो त्यो कुरा। हजुर
अनि अब प्रार्थना गर्दाखेरि त्यसरी निस्केर गएकोहरू मैले अनुभव गरेँ। त्यति बेला भर्खर अब ग्रहण गर्दैछु, भर्खर मात्रै ग्रहण गर्दैछु, के रहेछ चर्च भन्ने त देखेको पनि थिएन।
हजुर हजुर हजुर
अनि अब चर्च भन्ने कुरा अब राम्रो रहेछ, जानुपर्ने रहेछ भन्ने कुराहरू। अनि चर्च जानु थालेँ। त्यहाँदेखि सबै त्यो विश्वासीहरूसँग अब चिन्हपर्ती भयो। अनि राम्रो राम्रो मलाई कुराहरू, क्रिस्टको बारेको कुराहरू राम्रो राम्रो उनीहरूले भन्नुभयो, मैले सिक्नु सकेँ। अनि त्यहाँदेखि झन् साह्रो अब उत्साह बढ्दै गयो मेरो लागि चाहिँ।
हजुर हजुर
अनि उत्साह बढ्दै जाँदाखेरि चाहिँ एकदमै क्रिस्चियन हुनु चाहिँ एकदम राम्रो रहेछ। यहाँनिर अब मैले चाहिँ अर्को कुरा के रहेछ भन्दाखेरि चाहिँ जाँड रक्सी अनि यस्तो अब सुर्ती बङ्गाली खैनीबाट चाहिँ कसरी चाहिँ म छुटकारा हुनु भन्ने चाहिँ मैले सोचिरहेको थियो।
हजुर।
तर त्यहाँ विश्वास नगर्दाखेरि र विश्वास गरेपछि चाहिँ मैले आफै नै त्यो चाहिँ मैले छोड्ने, मैले छोड्नुपर्ने त्यहाँनिर बाध्यता पनि भयो। अनि त्यहाँदेखि छोड्नु पनि सकेँ। अगाडि त मैले छोड्नु सकेको थिइनँ।
हजुर, प्रभुमा आइसक्नु भएपछि तपाईँले छोड्नुभयो।
प्रभुमा आएपछि चाहिँ अब सेवा सङ्गति जाँदाखेरि अनि खाने कोही पनि हुँदैन रहेछ।
हजुर
अनि खाने हुँदा पो फेरि मागेर खानु त होइन।
हजुर।
अनि खाने कोही पनि हुँदैन रहेछ, उता हेर्छु त्यति पनि खाँदैन, उता हेऱ्यो त्यति पनि खाँदैन। अनि त्यहाँदेखि होइन यो त साह्रो राम्रो रहेछ भन्ने मैले सम्झेँ। अनि त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै मैले पनि जाँड रक्सी सुर्ती बङ्गालीहरू छोड्दै लगेँ। अनि त्यहाँदेखि चाहिँ अब निकै नखाएपछि चाहिँ अब त्यहाँदेखि चाहिँ पुरै छुटकारा भयो, घिन लाग्नु थाल्यो।
हजुर
अनि त्यस्तो भयो मेरो जीवनमा।
हजुर। पास्टर बा, हजुरलाई धेरै धेरै धन्यवाद। अहिले हजुरले सेवकाई गर्नुहुँदैछ है, तपाईँको सेवकाई तपाईँले गर्दै जाँदाखेरि चाहिँ पहिलाको जीवन, जो पुरानो जीवन र अहिले जुन तपाईँले पास्टरियल काम गर्नुहुँदैछ अहिले है, तपाईँलाई त्यो जीवन र यो जीवन तपाईँले जब पनि सोच्नुहुन्छ, सोच्दाखेरि के तपाईँलाई यस्तो लाग्छ पहिलाको जीवन चाहिँ म एउटा यस्तो खालको दुःखमय जीवन थिएँ, तर अहिले मलाई परमेश्वरले एउटा यस्तो माथि राख्नु भएको छ भन्ने तपाईँले लाग्छ कहिले कहिले?
हजुर, मलाई पुरा त्यस्तो लाग्छ नि अहिले। अब त्यो भक्ताङ लुङदिन त्यो लिङ्खिम त्यो तावा भन्नेमा, किवा भन्नेमा, अनि मैले पहिला अब चिएको त्यो अब त्यो मेरो जीवनको अनुभवहरू उनीहरूले अब भन्दै अनि उनीहरूसँग म मिल्नु चाहन्छु, उनीहरूसँग म बसेर कुरा गर्नु चाहन्छु होइन।
हजुर
अनि धेरै अनि क्रिस्चियन भन्ने चाहिँ यस्तो रहेछ यहाँनिर चाहिँ अब बिना पुत्र मुक्ति असम्भव भन्ने कुराहरू पनि त्यहाँनिर रहेछ।
हजुर
अनि बिना पुत्र अनि मुक्ति असम्भव भन्ने कुरा हामीले मुक्ति पाउनुको लागि चाहिँ हामीले जुनै धर्मले पनि हामीले चाहिँ मुक्ति दिँदैन। जति नै वर्षमा दुई दुईचोटि तिन तिनचोटि हामीले पूजापाठ गरेर कालो बोका काटेर कालो कुखुरा मारेर भए पनि हामीले मुक्ति नपाउने रहेछ भन्ने कुराहरू मैले अहिले त्यहाँको मान्छेले चाहिँ म भन्दैछु।
हजुर हजुर। तपाईँले जसरी अब अहिले तपाईँले त्यो समयहरू बिताउनु भयो, त्यो समयहरूमा जति तपाईँले दुःख कष्ट सङ्कष्ट भोग्नुभयो है, अहिले जति पनि त्यस्तो खालको सङ्कष्टमा हुनुहुने, दुःख बिमारमा हुनुहुने, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले चाहिँ अब प्रभुमा चाहिँ अब आयो भने अब राम्रो हुन्छ तपाईँहरूले।
हजुर
अब मलाई पनि अब यस्तो खालको पहिला भइराखेको थियो।
हजुर
अनि मेरो अब अहिले हालमा 3 जना मेरो दाजुभाइहरू छ, उनीहरू पनि अब त्यस्तै प्रभुले अब विश्वास गरेको छैन। अनि उनीहरूको जीवन कहानीहरू यसो बुझ्दै जाँदाखेरि एकदमै त्यो रीतिरिवाजले अनि सताइराखेको छ। अनि त्यहाँबाट नै छुटकारा उनीहरू पाउनु भएको छैन। अनि त्यसले गर्दा त्यो रीतिरिवाजहरूबाट चाहिँ हामी छुटकारा हुनुपर्छ। पहिला यो पुस्ता पुस्ता मानेर ल्याएको यो चाहिँ केही पनि होइन रहेछ। त्यो पुस्ता पुस्तामा मानेर ल्याएको भन्दा पनि अझै गहकिलो राम्रो पाना चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट रहेछ भनेर म उनीहरूले म भन्दैछु अहिले।
हजुर। तपाईँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर।
पास्टर बा, हजुरलाई धेरै धेरै धन्यवाद है। हजुरको जीवनमा घटेका कुराहरू, घटना कुराहरू, विभिन्न कुराहरू हामीले सुन्दै जाँदाखेरि साँच्चै हामी आशिषित भएका छौँ है। अनि दर्शकवृन्द है, उहाँसँग हामी जसरी बातचित गर्दै गर्दाखेरि हजुरले उहाँको गवाईहरू सुनिसक्नु भएको छ। र म पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जसरी प्रभुलाई कसै व्यक्तिले ग्रहण गर्छ र प्रभुलाई विश्वास गर्छ भने उसको जीवनमा परिवर्तन आउँछ है। त्यसरी नै है तपाईँहरूले नि सुन्नुभयो है उहाँको जीवनमा केहरू भएका थियो भन्ने कुरा है। हवस् त दर्शक महानुभावहरू सबैजनालाई, प्रियहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जसरी हामीले उहाँको गवाई सुन्यौँ है। अनि म आशा गर्छु तपाईँहरूले पनि यदि तपाईँहरूले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने तपाईँहरूले पनि तपाईँको जीवन जस्तो खालको जीवन तपाईँले बिताइराख्नु भएको छ, सङ्कष्टमा, रोगकष्ट, बिमारमा तपाईँले बिताइराखेको बेलामा यदि तपाईँले येशू ख्रीष्ट चाहिँ साँच्चीकै हुनुहुन्छ भनेर तपाईँले पनि ग्रहण गर्नुभयो भने, विश्वास गर्नुभयो भने तपाईँको जीवनमा छुटकारा आउँदो रहेछ भन्ने कुरा है हामीले सुन्यौँ र उहाँको जीवन जसरी परिवर्तन भयो है, यही कुरा भन्न चाहन्छु। तपाईँहरूले पनि येशू ख्रीष्टलाई जसरी सुन्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि, उहाँको गवाहीलाई जसरी हामीले बुझ्दै गर्दाखेरि चाहिँ तपाईँले पनि त्यो कुरा तपाईँले प्रभु येशू ख्रीष्टलाई है जाँच सक्नु, टेस्ट गर्नु सक्नुहुन्छ, प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु सक्नुहुन्छ है। दर्शक महानुभावहरू, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो यतिको समयसम्म तपाईँ हाम्रो साथमा रहिदिनु भयो र यो भिडियोलाई हेरिदिनु भयो। र यो भिडियोलाई म यो पनि भन्छु, यो भिडियोलाई जति हुन्छसम्म तपाईँले आफ्नो मित्रहरूलाई, आफ्नो परिवारलाई, आफ्नो विश्वासीलाई सेयर गर्नुहोस् ताकि उहाँहरूले पनि आशिष पाउन सकेको होस्। र जो व्यक्ति जसले चाहिँ जीवनमा धेरै सङ्कष्टहरूमा हिँडिरहेको छ, ती कुराहरू बाटो भएर हिँडिराख्नु भएको छ, उहाँहरूको लागि पनि यो भिडियो धेरै काम लाग्न सक्छ। र म यही भन्छु, प्रियहरू सबैजनालाई यो भिडियो तपाईँले अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक गर्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ। हवस् त, जय मसीह। हामी है बिदा हुन चाहन्छौँ पास्टर निम्फास अनि हामी सबैजनालाई तपाईँले सहायता गर्नुभएको।
जय मसीह।